नमस्कार, म अर्जुन ज्ञवाली। भदौ 23 र 24 को घटना र फागुन 21 को निर्वाचन र निर्वाचन परिणामपछि विशेषतः काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले लगातार नेपालको सेनामाथि आक्रमण गरिरहेका छन् र यिनका कार्यकर्ताहरूले सेनामाथि आक्रमण गरिरहेका छन्। दरबार हत्याकाण्ड र गणतन्त्र घोषणा, हैन, गणतन्त्र घोषणा पछिको सेनालाई लोकतान्त्रिक सेना भन्ने काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले किन यति बेला र उनका कार्यकर्ताहरूले सेनामाथि यति बेला आक्रमण गरेका छन्? यो आफैमा प्रश्न चिन्ह खडा छ। यो नयाँ होइन, किनभने नेपाली सेना र नेपाल एकीकरणमाथि विशेष गरी टंकप्रसाद आचार्यले नेतृत्व गरेको राणा विरोधी आन्दोलन, प्रजा परिषदले नेतृत्व गरेको राणा विरोधी आन्दोलनलाई हाइज्याक गरेर 7 सालमा उदय भएका विश्वेश्वर प्रसाद कोइरालाले नै नेपाल एकीकरण र नेपाली सेनामाथि आक्रमण गरेका छन्। अहिले काङ्ग्रेस, एमाले या पूर्व माओवादीहरूले सेनामाथिको आक्रमण जो गरिरहेका छन् त्यो त्यही बीपी कोइरालाले ऐतिहासिक कालदेखि नेपाली सेनामाथि अर्थात् नेपाल एकीकरणमाथि र नेपाल एकीकरणको जगमाथि प्रहार गरेको त्यसको निरन्तरता हो। त्यसले सेनामाथिको यो आक्रमणलाई इतिहासको यो कडीबाट बुझ्नुपर्छ। जस्तो हाम्रो सेनामाथिको आलोचना कहाँ हो भने हाम्रो दुईटा कुरामा आलोचना हो। एउटा, यो सेनाको जग नेपाल पुनः एकीकरणको जग हो, गोर्खाली सेनाको जग हो र यसको लिगेसी, यो सेनाको नेतृत्व र नेपाल पुनः एकीकरणको प्रारम्भ चाहिँ पृथ्वीनारायण शाहले गर्नुभयो, यसको लिगेसी त्यो निरन्तरता राज संस्था हो। त्यसलाई छोडेर सेना जसरी कम्बोडियामा सिआइएको गुरु योजनामा लोन नोलले त्यहाँको नरोदम सिमानुकलाई धोका दिएर कु गरे, त्यस्तै नेपालमा के भन्दा कु गरेर गणतन्त्र ल्याइयो। हाम्रो त्यहाँनिर वैचारिक विमति हो, किनभने सेनाले एकीकरणको लिगेसी र एकीकरणको धार, एकीकरणको मूल्य र मान्यतालाई छोडेको कुरामा हाम्रो आलोचना हो। तर दलहरूको आलोचना त्यो होइन। त्यसले इतिहासको यो कडीबाट बुझ्नुपर्ने हुन्छ नेपाली सेनामाथिको आक्रमणलाई। यो केवल भदौ 23 र 24 को घटनाको कोणबाट मात्रै होइन। मैले अघि नै भने टंकप्रसाद आचार्यले नेतृत्व गर्नुभएको राजा त्रिभुवनले को सहयोग रहेको राणा विरोधी आन्दोलन, जसलाई हाइज्याक गरेर ब्रिटिस अमेरिकन एजेन्सीसँग जोडिएका बीपी कोइराला 7 सालमा उदय भए, उनले नेपाली सेना र नेपाल एकीकरणमाथि जुन किसिमले आक्रमण गरेका छन् त्यसैको निरन्तरता हो अहिले नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नामको पूर्व माओवादीहरूले सेनामाथि गरेको आक्रमण। जस्तो बीपी कोइराला के लेख्छन् भने राष्ट्रियताको सन्दर्भमा नेपालको इतिहासतर्फ फर्कनु पर्दछ। त्यस्तै मैले कथ्यका आधारमा होइन, तथ्यका आधारमा भन्दैछु। अर्जुन ज्ञवालीले कथ्यका आधारमा कथा कथुङ्ग्री रचेर कन्सपिरेसी थ्योरीका निमित्त होइन, तथ्यका आधारमा यो सेनाका यो बीपी भन्ने एक थरी दरबारिया मानसिक गुलामहरू होइन, किनभने यो मण्डलले पढ्दैन। मलाई एकपटक राजेश्वर देवकोटाले भन्नुभएको थियो, यो अर्जुन बाबु हाम्रा मण्डलीहरूले गर्भमै पढे, अष्टावक्र ऋषि जस्ता, जन्मेपछि सबै राष्ट्रवादी, केही पनि हेर्न पढ्न चाहिँ नपर्ने। यो काङ्ग्रेसले केटाकेटीमा पढे, जवानी भएपछि पढ्नै नपर्ने, त्यो बीपीको 1.5 पेज छैन, त्यो समाजवादको व्याख्या महान माधव बीपी भनेका छन्, हेरेका छन् होइन। यो कम्युनिस्टहरूले पढ्छ पढ्छ पढ्छ, उल्टो काहीँ पनि नपुग्ने, तपाईँ सुल्टो बाटो लाग्नुभयो, लेख्न नछोड्नु होला भन्नुभएको थियो होइन। त्यसले यो मण्डलीय जमात भनेको यस्तो जमात हो, यो बीपी राष्ट्रवादी राष्ट्रवादी भनेर हिँड्नेहरू होइन। त्यसकारण म अर्जुन ज्ञवालीले कथ्यमा होइन तथ्यमा बोल्छ। त्यसकारण अहिले सेनामाथिको जुन आक्रमण हो, काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले गरेको आक्रमण, त्यो बीपी कोइरालाको त्यही निरन्तरता हो। जस्तो बीपी कोइराला लेख्छन्, राष्ट्रियताको सन्दर्भमा नेपालको इतिहासतर्फ फर्कनुपर्छ। वर्तमान नेपालको गठन गोर्खाका एउटा राजा पृथ्वीनारायण शाहको विजय अभियानको सफल परिणाम हो। यो केमा छ भने विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादन प्रदीप गिरी पृष्ठ 316, त्यसमा यो कुरा उल्लेख छ। र पृथ्वीनारायण शाह तथा उनका उत्तराधिकारीको तत्कालीन उद्देश्य गोर्खा राज्यको विस्तारभन्दा अरू बढी केही थिएन। त्यसलाई राष्ट्रिय एकताको अभियान भनेर एउटा ऐतिहासिक महत्त्व दिन खोज्नु गलत हुनेछ।
सुगौली सन्धिले गोर्खा राज्य विस्तारको अभियान समाप्त गर्यो र गोर्खा राज्यको विस्तार राष्ट्रिय एकताको अभियान थिएन। त्यस समयका शासकहरू न त नेपाली राष्ट्रिय भावनाले प्रेरित थिए, न त गोर्खा राज्य विस्तारको यन्त्र गोर्खा पल्टनका सिपाहीका अफिसरहरू नै राष्ट्रवादी थिए। यो उही विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन र सम्पादन प्रदीप गिरी पृष्ठ 316 317मा यसरी लेखिएको छ। बीपीले नेपाल एकीकरण पनि होइन र गोर्खाली सेनामा राष्ट्रिय भावना पनि थिएन भनेका छन्। जबकि पृथ्वीनारायण शाहको पुनः एकीकरण सभ्यताको एकीकरण पनि हो क्या, त्यो हिमवत खण्डको सभ्यताको एकीकरण पनि थियो, त्यो विस्तार थिएन, त्यसकारण एकीकरण हो होइन। र गोर्खाली सेना राष्ट्रिय भावनाका साथ लडेर यो देश निर्माण भएको, तर बीपी कोइरालाले गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भनेर चाहिँ यहाँ चाहिँ उल्लेख गरेका छन्। र आज सेनामाथिको आक्रमण यही हो होइन। त्यसले यो महामानव बीपी भन्नेहरू, बीपीमा राष्ट्रको चिन्ता थियो, बीपी राष्ट्रवादी भन्ने अझ राजावादी मुकुण्डो ओढेकाहरूले, किन मैले अघि नै भने नि राजेश्वर देवकोटाले भन्नुभएको थियो यो मण्डले भन्ने र यो कथित राजा र राजाको घेरा फरक हो होइन। त्यो राजाको जो घेरा जो राजावादी आवरणमा त्यो देखिन्छ त्यो चाहिँ फरक हो है। त्यसले हामीले हेर्दा एकीकरणको लेगेसी र घेरालाई फरक रूपमा हेर्न सक्नुपर्छ। यसरी बीपीले नेपाल एकीकरण गर्ने वीर योद्धाहरूलाई ब्रिटिस जसरी क्यापुचिन पादरीहरूले लेखेका छन् उनले त्यसरी नै लेखेका छन् र त्यही कुरालाई नै बीपीले पछ्याएका छन्। तत्कालीन भारतमा रहेका ब्रिटिस शासकसँग नेपाल लडेको थियो, त्यति मात्र होइन उत्तरको छिङ साम्राज्यसँग पनि नेपाल लडेको थियो र उनीहरूले आफ्ना विरोधीका बारेमा जे लेखे, तर नेपाली भएर पनि बीपीले नेपाल एकीकरणमा जुन हमला गरेका छन् र उनी कस्ता नेपाली हुन् र उनमा कस्तो राष्ट्रियता थियो त्यो तपाईँहरूले उनको डकुमेन्ट हेरेर बुझ्न सक्नुहुन्छ। र वास्तवमा बीपी ब्रिटिस अमेरिकी होइन अनुचर थिए। उनको प्रारम्भिक शिक्षा नै दार्जिलिङको स्कटिस चर्चमा थियो र उनी त्यो चर्च कोषबाट प्रभावित थिए होइन। त्यसकारण बीपीको कथित राष्ट्रवाद र कथित डेमोक्रेसी बुझ्नका निमित्त पहिला इतिहास हेर्नुपर्छ। त्यसकारण बीपीले 15 सालमा होइन पृथ्वी पथ र वैदिक समाजवादको एजेन्डा बोक्नुभएका नरहरिनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु एकीकरणमाथिको यो हमलाको जगबाट हेर्नुपर्छ है। त्यसले इतिहासको यति बेला जो आक्रमण गरिरहेका छन् नेपाली सेनामाथि, विशेष गरी काङ्ग्रेस, पूर्व माओवादी नेपाली कम्युनिस्ट पार्टी र एमाले यसकै निरन्तरता हो है। त्यसैले अब यसभन्दा अगाडि उनले अझ के लेख्छन् भने, अझ बीपीले उनले के पनि लेखेका छन् भने सन् 1816 को जो कृत्य सुगौली सन्धि छ त्यसपछि मात्र नेपालको इतिहास सुरु हुन्छ भनेका छन्। भनेपछि पृथ्वीनारायण शाहको पुनर्एकीकरण, बहादुर शाहको विशालीकरण, अमरसिंह थापा, भक्ति थापाहरूको तपाईँको त्यो लडाइँ, विश्व नगरजी, झागल गुरुङ, कालु सार्की, कालु पाँडेहरूको त्यो लडाइँ होइन, त्यो इतिहासलाई उनले नामेट पार्ने चाहिँ गरेका छन् र उनले नेपाल एकीकरणको जगमाथि प्रहार गरेका छन्। र उनले त के भन्छन् भन्दा कृत्य सुगौली सन्धिपछि मात्रै नेपालको इतिहास सुरु हुन्छ भन्छन् होइन। तपाईँ भन्नुहोस्, जुन सन्धिले नेपालको 2/3 भूभाग गुमाएको छ होइन, तर बीपी त्यहाँबाट मात्र नेपालको इतिहास सुरु भएको भन्छन् भने उनी कस्तो खालको पात्र? त्यसले उनले क्यापुचिन पादरीले जे लेखिदिए होइन उनले त्यही कुरा लेखे। र अहिले काङ्ग्रेस, एमाले र कथित पूर्व माओवादीहरूको सेनामाथिको आक्रमण यसैको निरन्तरता हो। त्यस्तै बीपीले अगाडि के लेख्छन् भने, यो तपाईँहरूले गोर्खा शासक तथा तिनका अनुयायीहरूको विजय अभियानको परिणामस्वरूप साथसाथै अङ्ग्रेज विदेशी विजेताहरूको अभियानसँग जुझ्न पुगेर बन्न गएको नेपाल होइन देशको इतिहास सन् 1816 को सुगौली सन्धिबाट प्रारम्भ हुन्छ। यसरी नेपाल एकीकरणमाथि प्रहार गरेको छ होइन, नेपाली सेनामाथि यसरी प्रहार गरेको छ होइन। सुगौली सन्धिबाट मात्रै नेपालको इतिहास प्रारम्भ हुन्छ भनेको छ। नेपाल पुनः एकीकरणबाट होइन, पृथ्वीनारायण शाहबाट होइन, बहादुर शाहको विशालीकरणबाट होइन, दर्बे शाहबाट होइन। यसरी क्यापुचिन पादरीले जे लेखिदिएका छन् र गोर्खाली सेनामाथि क्यापुचिन पादरीले जुन किसिमले हमला गरेको छ, नेपाल एकीकरणमाथि क्यापुचिन पादरीहरूले जुन किसिमले आक्रमण गरेका छन्, त्यही नै बीपी कोइरालाको विचार हो, हैन? यो मेरो विचार होइन, बीपी कोइरालाले लेखेको कुरा प्रदीप गिरीले सङ्कलन गर्नुभएको पुस्तकमा छ। त्यो विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन, सम्पादक प्रदीप गिरी, पृष्ठ 318 मा यो कुरा चाहिँ उल्लेख गरिएको छ, हैन? त्यसले यहाँ एक थरी एन्टी कम्युनिस्ट फोबिया बोकेका, होइन, अध्ययन नगर्ने सेनाका जनरलहरू, म तिनलाई मानसिक गुलाम पनि भन्ने गर्छु, जो यो बीपी बीपी भनेर हिँड्छन्, र अर्को राजावादी आवरणका यस प्रकारका मानसिक गुलामहरू, जस्तो अब यो रविन्द्र मिश्रहरूले किन बीपी बीपी भन्छन् भन्दा उनी कृत्य सुगौली सन्धि गर्ने चन्द्रशेखर उपाध्याय दाहाल र गजराज मिश्र मध्ये गजराज मिश्रका खलक हुन्। किनभने अब यहाँ त बीपीले त कृत्य सुगौली सन्धिपछि के भन्दा बल्ल नेपाल भन्ने नेपालको इतिहास सुरु भयो भनेर चाहिँ लेखेका छन्। त्यसकारण बीपी बीपी भन्नुको अर्थ रविन्द्र मिश्र प्रवृत्तिहरूले यो हो कारण, होइन? यथार्थता यहाँनिर हो क्या। यो राप्रपा के हो भन्ने कुरा तपाईँहरूले यहाँनिर बुझ्नुहोस्। किन राप्रपाले बीपी बीपी भन्छ, होइन? किन त्यहाँ रविन्द्र मिश्रहरू बीपी बीपी भन्छ? त्यो गजराज मिश्रसँग जोडिएको छ। त्यस्तो यो सेनामाथिको यो आक्रमण बीपी कोइरालाले गरेको इतिहासको त्यो निरन्तरता हो, हैन? र बीपीको यो लेखाइ र बोलाइ र ब्रिटिस क्यापुचिन पादरीहरूको लेखाइ र बोलाइमा यो कुनै पनि भिन्नता छैन। ठ्याक्कै एउटै विचार छ, एउटै उद्देश्य छ, एउटै लक्ष्य छ। र यति बेला जो भदौ 23 र 24 पछि सेनामाथि यहाँ आक्रमण सुरु भयो, यो भदौ 23 र 24 माथि सेनामाथि आक्रमण गर्नेहरूले 58 जेठ 19 पछि गणतन्त्र घोषणापछि किन गरेन? किनभने 58 जेठ 19 को दरबार हत्याकाण्ड र गणतन्त्र घोषणा वास्तवमा नेपाल एकीकरणमाथि प्रहार थियो, हैन? त्यो गोर्खाली सेनाको लिगेसीमाथि प्रहार थियो। त्यसकारण उनीहरूले त्यसको अपनत्व लिए, गणतन्त्रको अपनत्व। गणतन्त्र त वास्तवमा सेनाले ल्याएको थियो, तर उनीहरूले गणतन्त्र हामीले ल्याएको भनेर उनीहरूले सेनाको रक्षा किन गरिरहेका थिए भन्दाखेरि त्यो क्यापुचिन पादरीको मिसनलाई, हैन, योभन्दा अगाडिका तीनजना गद्दार सेनापतिहरू प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रोक्नाङ्गद कटुवालले सहयोग गरेका थिए र त्यसलाई उनीहरूले लोकतान्त्रिक भनेर व्याख्या गरे। त्यसमा सेनामाथिको आक्रमणको इतिहासलाई यसरी हेर्नुपर्छ। त्यसैले सेनाका जनरलहरूले पढ्नुहोस्, त्यो आधा अङ्ग्रेजी र आधा नेपाली, नेपाली पनि शुद्ध आउँदैन यहाँका सेनाका जनरलहरूलाई, होइन? त्यो पहिला आफ्नो इतिहास पढ्नु बुझ्नुपर्छ, होइन? सम्भवतः सेनाको जर्नललाई सोध्ने हो भने आफ्नै गोत्र थाहा छैन, होइन? इतिहासबाट यसरी विमुख बनाइएको छ सेनालाई, होइन? इतिहासबाट यसरी विमुख बनाइएको छ। भनेपछि त्यसकारण सेनाले के बुझ्नु जरुरी छ भने अहिले जो आक्रमण सेनामाथि भएको छ, जस्तो अस्ति गरे नि केपी ओलीले, उनले त भदौ 23 र 24 को सबै कुरा छन् सेनामाथि सुम्पे, उनको जिम्मेवारी होइन, होइन? प्रधानमन्त्रीको जिम्मेवारी होइन, सुरक्षा परिषदको उसमा उनी नै थिएनन्, गृहमन्त्रीको जिम्मेवारी होइन, होइन? अब उनी त आफूलाई हिजो त एकदम ठुलो गणतन्त्रवादी भनेर प्रस्तुत भएका थिए, सेनाले ल्याइदिएको गणतन्त्रमा त्यति बेलासम्म उनको लागि सेना ठिक थियो, होइन? अब अहिले उनी के भन्छ सेनामाथि किन खनियो त भन्दाखेरि बीपी कोइरालाको यही हो। जस्तो केपी ओली भनेको त अझ त्यस्तो व्यक्ति हुन् जसले 1985मै प्रकाशित भएको पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई 25 सालमा महेन्द्रले लेखाए भनेर बोल्ने मान्छे हो, होइन? नेपाल एकीकरण होइन काटमार हो भनेर चाहिँ बोल्ने मान्छे हुन्। बीपी जे बोलेका छन् त्यही कुरा ओली पनि बोलेका छन्, होइन? यो पछिल्ला तपाईँको यिनीहरूको निरन्तरता के हो भन्दा त्यही बीपी कोइरालाको सेनामाथिको आक्रमण, एकीकरणमाथिको आक्रमणको निरन्तरता हो, होइन? त्यसकारण यो बीपीलाई राष्ट्रवादी भनेर हिँड्ने राजावादी मुकुण्ड ओढेकाहरू को हुन्, होइन? यो मेरो भनाइ होइन, यो प्रदीप गिरीले सङ्कलन गर्नुभएको भोला यो के भन्दा विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादन भन्ने पुस्तक छ, त्यो प्रदीप गिरीले सङ्कलन गर्नुभएको त्यो पुस्तकमा बीपीका यी डकुमेन्टहरू छन्। अब यहाँ त पढ्दैन, यहाँ त महान बीपी भनिदियो होइन, बीपी महान राष्ट्रवादी भनिदियो, जार्गन हो। फेरि यहाँको होल 79.9% मिडिया भनेको त जासुस छ होइन, उसले त के भन्दा यही किसिमले प्रोपागन्डा गर्छ होइन, यही किसिमले प्रोपागन्डा गर्छ नि। त्यसैले नेपाल एकीकरण गरेको गोर्खाली सेनामाथि नै बीपीको यो अत्यन्त क्षुद्र टिप्पणी छ। उनले भनेका छन्, राष्ट्रिय भावनाको सिर्जना नभएकाले सुगौली सन्धिपछि नेपाली सेना राष्ट्रिय सेनामा परिणत हुन सकेन। म फेरि दोहोऱ्याउँछु, यो सेनाका होइन, यो बीपी बीपी भन्ने मानसिक रोगीहरू, यो बीपी बीपी भन्ने नेपाली सेनाभित्रका मानसिक रोगी र बीपी बीपी भन्ने राजावादी आवरणका मानसिक गुलामहरूले फेरि एकचोटि राम्रो गरी सुन। राष्ट्रिय भावनाको सिर्जना नभएकाले सुगौली सन्धिपछि नेपाली सेनामा सुगौली सन्धिपछि नेपाली सेना राष्ट्रिय सेनामा परिणत हुन सकेन। राज्य विस्तारमा क्षेत्रीय विजयको मार्ग अवरुद्ध भएपछि गोर्खाली पल्टन केवल भरौटे पल्टन हुन पुग्यो। यो त्यही प्रदीप गिरीले सङ्कलन गरेको विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादन भन्ने पुस्तकको पृष्ठ 319 मा उल्लेख छ। भनेपछि त्यो बीपीलाई राष्ट्रवादी भन्ने, काङ्ग्रेस र राजा मिल्नुपर्छ भन्ने प्रेमसिंह बस्नेतजी त आफै विद्यावारिधि गरेका मान्छे हो, के पढ्नु भएको छ उहाँले होइन? त्यसकारण मैले जहिले पनि भन्छु सेनाका जनरलहरूले हामीलाई राष्ट्रियता नपढाऊ होइन। यो एउटा यो आधा नेपाली आधा अङ्ग्रेजी बोल्ने यो के भन्दा चाहिँ नि यो एमसिसीको पक्षमा लेख लेख्दै हिँडेको यो तपाईँको चाहिँ केशरबहादुर भण्डारी, पूर्णचन्द्र सिलवाल के पढेका छन् यिनले होइन? अर्को यो राजेन्द्र थापा होइन। तपाईँ सेनामाथि यस किसिमको आक्रमण छ एकीकरणमाथि। त्यसैले अर्को उनले के लेख्छन् भने तपाईँको उनी यतिसम्म कि बीपी कोइरालाले नेपाल एकीकरण र नेपाली सेनामाथि होइन उनले यतिसम्म घृणित लेखेका छन् कि बरु विदेशीले नेपाली सेनामाथि त्यति नेगेटिभ लेखेका छैनन्। जस्तो तपाईँ हेर्नुहोस्, नेपालको सीमाबारे पिई रोबर्ट्सले हिस्टोरिकल जियोग्राफी अफ इन्डियामा उनले के लेखेका छन् भने Nepal the country lying along the northern frontiers of Bengal and was of about 700 miles from Satluj to Sikkim and running back with the average breadth of about 130 miles of the snow-dead slopes of Himalayas. यसरी नेपाल एकीकरण भयो भनेर एउटा विदेशीले लेखेको छ होइन। तर बीपी सुगौली सन्धिमाथि मात्र पछि मात्र राष्ट्र बन्यो भनेर लेखेको छ, नेपाली सेनामा राष्ट्रिय भावना थिएन भनेर लेखेको छ होइन। बरु तपाईँको के भन्दा चिनियाहरूले बरु पोजिटिभ लेखेका छन् नेपालको एकीकरणपछि। जस्तो चिनिया प्रोफेसर वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्धमा के लेख्छन् भने त्यो वाङचुङले लेख्छन्, सन् 1768मा श्री 5 बडामहाराज धीराज पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका एकीकरण गरी शाह वंशको स्थापना गरेर उनी गोर्खा राजवंशको अन्तिम शासक तथा शाह वंशको पहिलो राजा थिए। इतिहासमा चीनमा मान्चु वंश, छङ वंश भनेपछि तत्कालीन चीन बुझिए जस्तै गोर्खा भनेपछि तत्कालीन नेपाल भनेको बुझिन्छ र नेपालका इतिहासकारहरूले पूर्व आधुनिक कालीन नेपालको उत्थान काल सन् 1768 साल मानेका छन् भने पृथ्वीनारायण शाहले नेपालको पूर्व आधुनिक कालीन पहिलो राजाका रूपमा मानेका छन्, जबकि प्रोफेसर वाङचुङले यसलाई एकीकरण भनेका छन्। तर बीपी कोइराला यो एकीकरण होइन, विस्तार भनेको छ। र यहाँका अहिलेका सीमापार पूर्व माओवादी आतङ्ककारीहरूदेखि लिएर एनजिओ फन्डिङहरू र विशेष त त्रिबल जासुस पत्रकारहरू र फन्डिङ बुद्धिजीवीहरूले जो नेपाल एकीकरणमाथि प्रहार गर्छन् त्यो यही क्यापुचिन पादरीको जो अवधारणा हो, जो बीपी कोइरालाले प्रारम्भदेखि नै नेपाल एकीकरण र नेपाली सेनामाथि आक्रमण गरेका थिए, यसैको निरन्तरता हो, होइन। त्यसले कङ्ग्रेस, बीपी र बीपीले 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि लगाएको प्रतिबन्ध, यो इतिहासलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ, होइन। यहाँ पढ्नु छैन, डकुमेन्ट हेर्नु छैन, होइन। अनि कुरा गरेको छ के भन्दा युक्रेनको कुरा गरेको छ, तपाईँको झन् के भन्दा अब इरानको कुरा गरेको छ, होइन, पाकिस्तानको कुरा गरेको छ, होइन, चिनको कुरा गरेको छ, होइन, त्रिबल जासुस छ, होइन, कुरा चाहिँ संसारका गरेको छ, तर नेपालको मूल चिजमाथि आक्रमण गरेको छ, होइन। नेपालको मूल केन्द्रमा कहाँ छ भन्दा डिप स्टेटसँग छ। जस्तो नेपाल एकीकरणमाथि यो बीपी मात्र होइन, पुष्पलालले पनि एक किसिमले हमला गरेको छ, होइन। बाहिर भन्छ मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, होइन, साम्राज्यवाद, होइन, जबकि ब्रिटिस साम्राज्यसँग लडेर निर्माण भएको नेपाल एकीकरणमाथि प्रहार गर्छ इन्टरनल रूपमा, बाह्य रूपमा के भन्छ भन्दा साम्राज्यवाद विरोधी भन्छ। त्यसकारण यति बेला जो सेनामाथि, होइन, बीपी र पुष्पलाल भन्ने यी इन्टरनल पश्चिमा एजेन्टहरू, यो बोक्नेहरू र भारतीय माओवादी सीमापार आतंककारीहरू, यो स्कुलिङबाट जो आएकाहरूले सेनामाथि आक्रमण गरेका छन्, यो यही बीपी कोइरालाले लेखेको, होइन, जो क्यापुचिन पादरीले लेखेको त्यही इतिहास जो नेपाली सेनामाथि, नेपाल एकीकरण गरेको सेनामाथि, गोर्खाली सेनामाथि, होइन, जुन प्रहार थियो त्यसकै निरन्तरता हो। त्यसकारण सेनाले यो कुरा बुझ्न सक्नुपर्छ है। त्यसैले अब यसमा के छ भने यो बीपी कोइरालाको यो हेर्ने हो भने जस्तो बीपी कोइरालाले 15 सालका निर्वाचनमा सिआइएको योजना अनुसार तत्कालीन समयको 2 लाख अमेरिकी डलर अमेरिकनहरूले दिएका थिए र त्यति बेलाको 2 लाख अमेरिकी डलर भनेको एकदमै तपाईँको के भन्दा मोटो रकम हो, होइन। यो वैदिक साम्यवाद योगी नारायण नाथ पुस्तकमा यो देवी प्रसाद आचार्यले उल्लेख गर्नुभएको छ, होइन, पेसलजीले मैले सम्पादन गरेको पुस्तकमा। त्यो 2 लाख भनेको धेरै हो त्यो रकम त्यति बेलाको, त्यो सिआइएले दिएको रकम। र बीपीको लेखन के छ भन्दा क्यापुचिन पादरीहरूको विचार जो छ, जोसँग ब्रिटिसहरूसँग नेपाल लड्यो, त्यससँग उनको विचार चाहिँ अत्यन्त नजिक छ। जस्तो त्यो बीपीका क्रियाकलापहरूले पनि त्यो कुरा के भन्छ भने आफै प्रमाणित गर्छन्। जस्तो नेपाली इतिहास गोर्खाको विस्तारको अभियान थियो, सुगौली सन्धिपछि नेपाल भन्ने प्रक्रिया बन्यो। यो बीपीमा रहेको यो चिन्तन हेर्दा र अहिले जो नेपाली सेनामाथि आक्रमण सुरु भएको छ, होइन, यसको जग त्यही हो, होइन। र अब यसमा अर्को प्रभाव तपाईँको बीपीमा के छ, बीपी कोइरालाको अध्ययन अध्यापन नै प्रारम्भ इसाई मिसनरीसँग भयो। यसकारण उनले नेपाल एकीकरण सम्बन्धी राखेको धारणा के भन्दा जो इसाई पादरीहरूले जुन धारणा राखे, ब्रिटिसहरूले जुन धारणा राखे, त्यही धारणा राखे। जस्तो भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बीपीले के भनेका छन् भने उनले खुल्ला रूपमा आफ्नो इसाई मिसनसँगको सम्बन्धलाई खुला उनले त्यो अन्तर्वार्तामा उनले आफैले के भन्दा खोलेका छन्। त्यो भोला चटर्जी बीपी कोइराला एक क्रान्तिकारी व्यक्तित्व पृष्ठ 66 मा यो कुरा उल्लेख छ। त्यसमा बीपीले के भनेका छन् भने सन् 1903 अर्थात् विक्रम सम्वत 1987 तिर जब मैले आफूलाई एक्लै महसुस गरेको कुरा बङ्गाली प्राध्यापकलाई बताउँथेँ, उनले धैर्यता लिन भने। त्यसपछि बीपी स्कटिस चर्च कलेजबाट बनारस फर्के, होइन, यो त्यही पुस्तकमा छ। र सन् 1932 विक्रम सम्वत 1989 मा आइए पास गरेपछि कृष्णप्रसाद कोइरालाले बीपीलाई कलकत्ता पठाए। तत्पश्चात बीपी कोइराला पुनः स्कटिस चर्च कलेजमा भर्ना भए र स्कटिस चर्च कलेजको बाइबल प्रभाव बीपीको मानसपटलमा रहेको कुरा उनका छाडा साहित्यदेखि नेपाल एकीकरण माथिको हमलाबाट पनि प्रष्ट हुन्छ, होइन।
र त्यसपछि तत्कालीन स्कटिस चर्च कलेज छोडेर उनी बनारस हिन्दू विश्वविद्यालयबाट सन् 1934 विक्रम सम्वत 1991 मा उनले स्नातकोत्तर उपाधि हासिल गरे पनि बीपीमा त्यो स्कटिस चर्च कलेजको क्यापुचिन पादरी र बाइबलको प्रभाव चाहिँ बीपीमा चाहिँ रहिरह्यो। उनको त्यो बाइबलको प्रभाव साहित्यमा देखिन्छ भने इतिहासमा उनले जो नेपाल एकीकरण र नेपाली सेनामाथि प्रहार गरेका छन् त्यहाँनिर उनको चाहिँ देखिन्छ है। त्यसैले हामीले इतिहासलाई हेर्दा, यो अहिलेको सेनामाथिको तपाईँको जुन आक्रमणलाई हेर्दा त्यो अहिलेको कोणबाट मात्र हेर्नुहुन्न, त्यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले अहिले जो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू विशेष त भारतीय सीमापार आतङ्कवाद मार्फत नेपालको राजनीतिमा स्थापित भएकाहरू र यसलाई लोकतन्त्र र प्रजातन्त्र भनेर भाष्य निर्माण गरिदिने यहाँका जर्ज अमेरिकी हतियार माफिया जर्ज सोरोसको लगानीमा हैन चलेका पत्रकारहरू, आरएसएस फन्डिङ बुद्धिजीवीहरू र यिनीहरूले अहिले जो यहाँको सेना र जो नेपाल एकीकरणमाथि प्रहार गरेका छन् यो इतिहासको त्यही निरन्तरता हो। जस्तो अझ बीपीले एकीकरणमाथि प्रहार गर्दा के लेख्छन् भने उनले सन् 1816 को सुगौली सन्धिपछि नेपाल देश त बन्यो तर नेपाल राष्ट्र बनाउने प्रयत्न भएन है। सुगौली सन्धिभन्दा पहिला नेपाल देशै थिएन अरे। तपाईँ हेर्नुहोस् है, शरीरको ढाँचा खडा भयो तर त्यसमा आत्मा आउन सकेन, फ्रेम बनाइयो, तस्बिर राखिएन। यो त्यो प्रदीप गिरीले सङ्कलन गरेको विश्वेश्वर प्रसाद कोइराला है, राजनैतिक अभिलेख पृष्ठ 179, प्रकाशक विद्यार्थी पुस्तक भण्डार, त्यो पुस्तकमा यो कुरा उल्लेख छ। भनेपछि यति बेला त्यसैले हामीले तपाईँको सेनामाथिको हाम्रो टिप्पणी के हो भने हामीले त्यसैले मैले जहिले पनि भन्ने गर्छु नि, हामीले हेर्दा एकीकरणको जगबाट हेर्छौँ, एकीकरण विरोधी हो कि पक्षधर होइन। मैले जहिले पनि भन्ने गरेको छु, जस्तो पुष्पलाल एकीकरण विरोधी हो तर मनमोहन अधिकारी एकीकरण विरोधी होइन, केशरजङ रायमाझी एकीकरण विरोधी होइन। जस्तो केपी ओली एकीकरण विरोधी हो तर विद्या भण्डारी एकीकरण विरोधी होइन। जस्तो बीपी कोइराला एकीकरण विरोधी हो त्यही मातृका प्रसाद एकीकरण विरोधी फेरि होइन, तर उनको समयमा 2009 सालमा इन्डियन चेकपोस्ट ल्याएर उनले घात चाहिँ गरेका छन्, तर उनले एकीकरणको विरुद्धमा यस्तो अन्टसन्ट चाहिँ लेखेका चाहिँ छैन। किनभने हामीले त तथ्यमा हेर्नुपर्छ नि, कथ्यमा होइन। जस्तो यो राप्रपा भनेको के हो भन्दाखेरि यो एकीकरण विरोधी हो होइन। एकातर्फ त्यहाँ गजराज मिश्रको तपाईँको रगत चाहिँ तपाईँको रविन्द्र मिश्र प्रवेश गरेका छन्, अर्कोतर्फ दरबार हत्याकाण्डमा छोरी नै प्रयोग गरेका पशुपति शमशेर राणा छन् त्यहाँ होइन, जो के भन्छ जङ्गबहादुर राणाको निरन्तरताका। त्यस जस्तो त्यो के हो भन्दाखेरि एकीकरण विरोधी हो। त्यसले यो अहिलेको जो लडाइँ हो नेपालको, यो गणतन्त्र र राजतन्त्रको लडाइँ होइन, यो एकीकरण विरोधी र पक्षधरको लडाइँ। जस्तो उनीहरूले 62-63 पछि उनीहरू सेनाको लोकतान्त्रिकरण भन्दै उनीहरूले चाहिँ सेनाको प्रशंसा किन गरे भन्दा सेना एकीकरणको विरुद्ध उभिएको हुनाले होइन। जस्तो दरबार हत्याकाण्डपछि उनीहरूले के भन्दा राजा ज्ञानेन्द्रमाथि तपाईँको के भन्दा दानवीकरण गर्दै र दिपेन्द्रलाई अर्कोतर्फ देखाउँदै उनीहरू किन उभिए भन्दा सेनाले एकीकरणमाथि घात गरेको हुनाले, नेपाल एकीकरणको लिगेसीमाथि घात गरेको हुनाले त्यसलाई उनीहरूले लोकतन्त्र भन्ने एउटा जामा पहिराइदिए होइन। जस्तो उनीहरूले सेनाको लोकतान्त्रिकरण किन भन्यो भन्दा एकीकरणमाथि घात गरेको हुनाले होइन। त्यसकारण हाम्रो के हो भने हामीले हेर्ने जस्तो मैले यही भएर दलाई लामाको सन्दर्भमा पनि मैले जहिले पनि भनेको छु, उत्तरको छिङ साम्राज्य, त्यति बेलाको चीनमा छिङ राजवंशको शासन थियो जति बेला नेपाल एकीकरणमा थियो। जस्तो प्रश्न थियो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा, उत्तरको अब मित्रसँग घा राख्नु होइन, दक्षिणको महाचतुर छ होसियार भन्ने, त्यो हुँदाहुँदै पनि त्यो लड्न किन नेपाल बाध्य भयो भन्दा तिब्बतको धुरा उठेर आएको हुनाले उत्तरसँग लड्न नेपाल बाध्य भयो।
वास्तवमा तिब्बतसँग लड्दाखेरि हो भने चीनसँग लड्छ, जब चीन आयो चीनसँग लड्नु पर्यो होइन। त्यसले भनिसकेपछि तपाईँको त्यो एकीकरणको लिगेसीमाथि प्रहार यहाँनिर गरिएको छ। जस्तो तपाईँ यस्तै एउटा इतिहासकार आएका थिए यहाँ, तपाईँहरूलाई यो डाक्टर रमेश ढुङ्गेल भन्ने एउटा त्यो विद्यार्थी नहुने विश्वविद्यालय खडा गरेर यो ओली भन्ने लठुवाले सायद उपकुलपति कुलपति के बनाएको थियो। यहाँ इतिहासकार पनि यसरी तयार गरिएका छन्, यो एकदम बुझ्नु होला तपाईँहरूले। जस्तो महेशराज पन्त, दिनेशराज पन्तहरू यो राणाको रगत नुन खाएकाहरू, अब पछि त दरबार पनि के भन्दा राणाको छोरीले कब्जा गरे। त्यो इतिहास वीरेन्द्र पछि त राणाको छोरीहरूले यसरी कब्जा गरिदियो कि होइन, अब त्यसको कुनै सीमा नै रहेन। जस्तो रमेश ढुङ्गेल, ठ्याक्कै यही हो कि यो रमेश ढुङ्गेलहरू अरुण सुवेदीहरूको। रमेश ढुङ्गेल के भन्छन् भने पृथ्वीनारायण शाह अनि जङ्गबहादुर राणा एकैचोटि, ठ्याक्कै यो इतिहास मेट्ने के, नेपालको मूल इतिहासले मेट्ने, एकैचोटि आएर जङ्गबहादुर राणा भन्ने, त्यहाँबाट बीपी र महेन्द्र भन्ने, यो मोडालिटी हेर्नुहोस्। किन भन्दा इतिहासको तोडमोड गर्ने। जबकि नेपाल एकीकरणमाथि त्यो बीपीले प्रहार गरेको छ, तर रमेश ढुङ्गेल जस्ता पात्रहरू कसरी आउनुहुन्छ? पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, राजा महेन्द्र र बीपी भनेर आउँछन्। जबकि महेन्द्र र बीपी विपरीत छ। राजा महेन्द्रको एकीकरणको लिगेसी हो त्यो। जस्तो कर्मवीर महामण्डललाई किन प्रतिबन्ध लगाइयो भन्दा एकीकरणको लिगेसी बोकेको हुनाले लगाइयो कि 15 सालमा। किन सिआईको पैसा अब तपाईँको भन्दा त्यति बेलाको तपाईँको जुन $4 लाख भने त धेरै हो नि होइन, त्यो समयको पैसा भने त थोरै पैसा त होइन नि त, त्यो बीपीलाई आएको छ होइन। खम्पा गुरिल्ला भित्र्याउने काम त्यति बेला बीपी र सूर्यप्रसादले गरेका छन् अमेरिकी योजनामा होइन। यहाँ दोषारोपण चाहिँ के भन्दा महेन्द्रलाई लगाइन्छ, वीरेन्द्रले त खम्पा सफाइ नै गरिदिनु भयो है। त्यसले अब यो 15 सालमा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएको कुरा त यहाँ गर्दैनन् नि, 17मा राजा महेन्द्रले प्रतिबन्ध लगाएको कुरा मात्रै गर्छन् होइन। 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको कुरा त गर्दैन होइन। त्यसले यो अहिले जो नेपाली सेनामाथि चाहिँ आक्रमण भएको छ यो त्यही बीपी कोइरालाको निरन्तरता हो, विचारको निरन्तरता हो होइन। बीपी कोइरालाको विचारको निरन्तरता हो होइन। यो प्रेमसिंह बस्नेतजी जस्ता, हुन त उहाँ विद्यावारिधि गर्नुभएको छ, उहाँहरू जस्ता लठुवा जर्नेलहरू, उहाँको एउटा लेखाइ हेरेँ यहाँ, कम्युनिस्टहरू सकि यो काङ्ग्रेस सबै मिलेर गगन थापा विश्वप्रकाश शर्मा भन्ने के पढेका छन् यिनले? त्यो एकचोटि प्रदीप गिरीको पुस्तक लगेर पढ्नु, बीपी बाइबल र काङ्ग्रेस लगेर पढ्नु होइन। नपढिकन नबुझिकन सेनाको जनरल भएको मान्छेले यस्ता अन्टसन्ट बोल्दै चाहिँ नहेर्नुहोस् तपाईँहरू। त्यो मैले हेरेको छु त्यो केशरबहादुर भण्डारीको, त्यो पूर्णचन्द्र सिलवालको होइन, नेपालको इतिहासको यी पनि ज्ञान छैन होइन। त्यो एक दुईजना तपाईँको चाहिँ आर्मीका तपाईँको चाहिँ सिआइडीले ल्याएर अन्तर्वार्ता तपाईँको चाहिँ दिलाएर हुन्छ, नेपालको इतिहासको यी पनि थाहा छैन होइन। धेरै गाडी चढेर ठुलो भइँदैन क्या, ठुला घरमा बसेर चाहिँ ठुलो भइँदैन। धेरै गाडी चाहिँ के भन्दा ट्याक्सी ड्राइभर साथीहरू चढेका हुन्छन् होइन। ठुल्ठुला के भन्दा चाहिँ सुविधायुक्त घरमा बेस्याहरू पनि बसेका हुन्छन् होइन। देशभक्ति भन्ने कुरा मजाक कुरा होइन। आज इरानका जनताको देशभक्ति हेर्नुहोस् न, इरानको आइआरजिसीको देशभक्ति हेर्नुहोस् होइन। देशभक्ति भनेको बार्गेनिङ गर्ने विषय होइन कि होइन। देशभक्ति कस्तो हुन्छ भन्ने कुरा त्यहाँबाट हेर्नु। गोर्खाली सेनाको देशभक्ति हेर्नुहोस् न होइन। अमरसिंह थापाहरूको देशभक्ति हेर्नुहोस्, भक्ति थापाहरूको देशभक्ति हेर्नु होइन, बहादुर शाह पृथ्वीनारायण शाहहरूको देशभक्ति हेर्नुहोस् होइन, विश्व नगरची झागल गुरुङहरूको देशभक्ति हेर्नुहोस्। देशभक्ति भनेको कस्तो हुन्छ? देशभक्ति भनेको यो के तपाईँको के नि यो एडजस्ट हुने विषय हो, यो मजाक हो। त्यसकारण यो अहिले जो काङ्ग्रेस माओवादी र पुर्ब माओवादी जो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने ब्यानरमा आएका छन् र एमालेको यो प्रहार, जो एकीकरणमाथिको प्रहार होइन, आफ्नै आमा बाबाको क्रिया नगरेको, जनै काली गण्डकीमा फालेको, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला जस्तो नास्तिक एउटा तानाशाह होइन, जसको दाजुले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए, जसले 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगायो र नेपाल एकीकरणमाथि प्रहार गर्ने नेपाल राष्ट्र विरोधी बीपी कोइराला नामको पतित चरित्रहीन र नालायक तानाशाहको विचार हो यो अहिले नेपाली सेनामाथिको प्रहार। त्यसले इतिहासको कडीको कोणबाट बुझ्नुपर्छ। यो मेरो भनाइ होइन, मैले प्रदीप गिरीले सङ्कलन गरेको तपाईँहरूको पुस्तकको रेफरेन्स सहित तपाईँहरूलाई भनेको छु होइन। मैले त्यो रेफरेन्स सहित बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा पनि यो कुरा मैले उल्लेख गरेको छु। त्यसकारण यो शेखर कोइरालाको हिन्दुत्व, शशाङ्क कोइरालाको हिन्दुत्व त्यो इतिहासको कडीबाट हेर्नुहोस्। मनिषा कोइरालाको राष्ट्रवाद, प्रकाश कोइरालाको राष्ट्रवाद कथित राजावादी आवरणका होइन मानसिक गुलामहरूले, मैले मानसिक गुलाम शब्दले मानसिक रोगी चाहिँ भनिनँ, अनि किन भन्दा गुलामहरूले इतिहासको कोणबाट हेर्नु है। यो बीपी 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 भन्नेहरूले इतिहासको त्यो कोणबाट हेर्नु। यो त 33 सालमा त इन्दिरा गान्धीले भारतमा नियन्त्रण रेखा तोकिदिएपछि लात हानेपछि उपाय नलाएर फर्केर आएको हो, त्योभन्दा माथि केही पनि होइन है। त्यसले नेसनलिजम के हो भन्ने कुरा त्यहाँबाट भन्नु। यो सेना, यो नेपालको सेनाले बुझ्न जरुरी छ मुख्य कुरा होइन। किनभने अब यो सेनाको त जम्मै अमेरिकन स्कुलिङ छ, इन्डियन स्कुलिङ छ होइन, इन्डियन र अमेरिकन स्कुलिङबाट आएको छ। यहाँको इतिहासको त कुनै स्कुलिङै छैन। मैले त एउटा किताब हेरेँ, पूर्णचन्द्र थापा प्रधान सेनापति रहेको अवस्थामा जङ्गी अड्डाले निकालेको किताब, त्यो यति त्रुटि छ कि त्यो त्रुटिको विषयमा जगमान गुरुङले पनि समीक्षा गर्नुभएको थियो। किनभने जस्तो कुनै एउटा प्राइभेट पब्लिकेसनले निकालेको भए त केही पनि थिएन, अब जङ्गी अड्डाले निकालेको पुस्तकमा त त्यस्तो त्रुटि छ, तपाईँ हेर्नुहोस् होइन। भनिसकेपछि अब पूर्णचन्द्र थापालाई के के गरेँ भन्ने लाग्यो होला त्यो किताब निकाल्दा होइन, तर त्यो किताब सबै त्रुटि छ भने मैले त्यो किताबको इक्जाम्पल दिएको भने नेपालको सैनिक हेडक्वार्टर कस्तो छ क्या, यिनले कति इतिहास बुझेका छन्। त्यो किताब छ मसँग, मैले सुरक्षित राखेको छु होइन। पछि त्यसमा भएका त्रुटिहरू लामो उसमा जगमान गुरुङले चाहिँ लेखिदिनु भयो होइन, त्यो सम्प्रेषण भएको छ। त्यो ताजा नेपाल .com पनि मैले त्यो जगमान गुरुङले लेख्नुभएको त्यो राखेको छ। त्यो पुस्तकमा कहाँ त्रुटि छ भन्ने कुरा जगमान गुरुङको त्यो आर्टिकल ताजा नेपाल .com छ, तपाईँहरूले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ भने नेपालको सेनाको अध्ययन हो कि इतिहास सम्बन्धीको कति कमजोर छ भन्ने कुरा हो कि त्यो। यिनीहरूलाई हिस्ट्रीको अध्ययन कति कमजोर छ, जङ्गी अड्डाले निकालेको पुस्तक। त्यसले यो अहिलेको सेनामाथिको आक्रमण यो के हो भन्दाखेरि त्यो बीपी कोइरालाले हिजो बोकेको निरन्तरता हो, यो एकै रातको होइन, यो भदौ 23 र 24 को घटनाको कोणबाट मात्रै होइन, इतिहासको कोणबाट हेर्न जरुरी छ होइन। हामीले सेनामाथि गरेको आलोचना के, हाम्रो आलोचना के हो भन्दा अब 58 जेठ 19 को दरबार हत्याकाण्ड त सेनाले सुरक्षा नगर्नु त गल्ती नै हो नि, त्यसलाई ठिक भन्दिने होइन। दिपेन्द्रका मुकुण्डोभित्र देखाएर अमेरिकन सेना चाहिँ तपाईँको चाहिँ ल्याएर मेसेकेयर गर्ने होइन, जबकि अमेरिकनले नै एक्सपोज गरिदिएको छ 2002 को तपाईँको चाहिँ मन्थली रिभ्यूले। अनि त्यसलाई हामी चाहिँ के भन्छ दिपेन्द्रले मारेको भनेर अनि त्यो षड्यन्त्र हामीले बचाइदिनु पर्ने होइन, त्यो षड्यन्त्र चाहिँ तपाईँको हामीले बचाइदिनु पर्ने, त्यो त गल्ती नै हो नि सेनाको। गणतन्त्र त सेनाले नै ल्याएको हो नि होइन, त्यो गल्ती हो होइन। सेनाको त्यति बेलाको त्यति बेलाका सेनापतिहरू गद्दार हो, त्यसकारण सेना करेक्सन हुनुपर्छ, सेनाले एकीकरणको भावना बोक्नुपर्छ, एकीकरणको लिगेसी बोक्नुपर्छ। हाम्रो आलोचना त्यहाँनिर हो, लडाइँ त्यहाँनिर हो, सेना करेक्सनको लडाइँ हो। तर बीपी कोइरालाको ऐतिहासिक जगबाट सेनामाथि आक्रमण गर्नेहरूको भनेको यो सेना विघटनको चाहिँ तपाईँको जुन के भन्दा हो फरक यो हो होइन। जस्तो बाबुआमाले छोराछोरीलाई गर्ने आलोचना के हो, करेक्सन होस् भनेर। बाबुआमाका हजार तपाईँ असहमति भए पनि उसले छोराछोरीको अहित त चाहँदैन। जस्तो राजा त्रिभुवनले यो रत्नराजा लक्ष्मी राणालाई बिहा नगर भनेर आफ्नो छोरा राजा महेन्द्रलाई भनेको त त्यसै होइन नि। छोराको अहित त राजा त्रिभुवनले चाहनु भएन नि, उहाँलाई त्यही चाहियो। दरबारभित्र त त्यो विष त रोपियो नि त। अन्तत राजा महेन्द्रका 99.9 देशभक्तिपूर्ण यो देश बचाउने चाहिँ यो कूटनीतिक भूमिका हुँदाहुँदै पनि, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेको परिवारमा त कस्तो परिवारमा बिहा हुन्छ, कस्तो मान्छे, कस्तो महिला त्यहाँ घुसेको छ, त्यसको अर्थ र महत्त्व हुन्छ नि त। त्रिभुवनले अहित त चाहनु भएको थिएन। अन्तत त्यो घुस्नु नै आजको परिस्थिति हो। त्यसकारण हामीले भनेको के भन्दा एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भनेको त्यही हो। त्यसैले हामीले के भन्दा निकास के हो भन्दा नेपाल एकीकरणको जगमा एकीकरणको लिगेसीको व्यवस्थापन भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा, जङ्गबहादुर राणा या होइन तपाईँको नारायण हेटीभित्रको महेन्द्र मन्जिलको तपाईँको चाहिँ जगमा होइन भन्नुको कारण चाहिँ यहाँनिर यो कुरा नेपाली सेनाले बुझ्न जरुरी छ। त्यसकारण सेनामाथिको यो आक्रमण भनेको जस्तो काङ्ग्रेस एमाले या पूर्व माओवादीको आक्रमण भनेको के हो भन्दाखेरि सेना विघटनको तहमा, तर हामीले गरेको आलोचना भनेको सेनाको करेक्सनको लागि। त्यसले इतिहासलाई यो जोड कोणबाट बुझ्नुपर्छ। धन्यवाद।